दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना भाइरस अपडेटबाट।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,48,63,936 संक्रमित, तीमध्ये 10,33,781 को मृत्यु, 2,59,14,787 निको भएर घर फर्किए। नेपालमा कोरोना संक्रमितको संख्या 84,570 जना। पछिल्लो 24 घण्टामा 2,120 जना नयाँ संक्रमित थपिए। पछिल्लो 24 घण्टामा उपत्यकामा थपिए 1,177 नयाँ संक्रमित, जसमध्ये काठमाडौँमा 1,001, भक्तपुरमा 67 र ललितपुरमा 109 जना। हालसम्म काठमाडौँमा 22,674 जना संक्रमित, ललितपुरमा 2,796 र भक्तपुरमा 2,448 संक्रमित। अब काठमाडौँ उपत्यकामा जम्मा संक्रमितको संख्या 27,918 पुग्यो। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट देशभर निको हुनेको संख्या 62,740 पुग्यो। आज मात्र निको हुनेको संख्या 2,044 जना। शनिबारको तथ्याङ्क अनुसार 8 जना संक्रमितको मृत्यु। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 528 जना पुग्यो। विगत 24 घण्टाको PCR परीक्षण संख्या 12,778, 21,302 जना सक्रिय संक्रमित आइसोलेसनमा। शनिबार बिहान 6,119 मिटर अग्लो लोबुचे हिमालको शिखरमा पुग्यो बहराइनका राजकुमार खलिफा सहितको टोली। अब उक्त टोलीले मनास्लु हिमाल पनि आरोहण गर्ने। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बुझाएको ज्ञापन पत्रबारे काङ्ग्रेस पार्टी कार्यालयमा छलफल। अनौपचारिक बैठकमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता पौडेलका साथै पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरू उपस्थित। सरकारको ध्यान कोरोना महामारीको नियन्त्रणभन्दा चुनाव हारेका व्यक्तिलाई व्यवस्थापन गर्नतर्फ केन्द्रित भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आरोप। अनसन र डाक्टर गोविन्द केसीका विषयमा बोल्दै सरकार हरेक विषयमा गैरजिम्मेवार देखिएको भनाई। स्वास्थ्य सेवा र शिक्षामा सुधार माग गर्दै अनसन बसेका सत्याग्रही डाक्टर गोविन्द केसीको समर्थनमा युवाहरूद्वारा माइतीघर मण्डलामा मौन प्रदर्शन। अनसनको 20औं दिन पुगिसक्दा पनि सरकारले कुनै चासो नदेखाएकोमा प्रदर्शनकारीहरूद्वारा खेद प्रकट। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकीय गतिविधि सुरु। कोरोनाका कारण झण्डै 6 महिना ठप्प रहेको निकुञ्ज क्षेत्रमा लकडाउन र निषेधाज्ञा हटाइएसँगै सावधानीका साथ गतिविधि पुनः सञ्चालनमा ल्याइएको चितवन राष्ट्रिय निकुञ्ज प्रमुख संरक्षण अधिकृत गणनाथ बरालद्वारा जानकारी। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आफ्ना प्रकाशनहरू सातै प्रदेशका सबै जिल्लामा बिक्री वितरण गर्न सक्ने आधिकारिक सञ्जाल तयार। आधिकारिक विक्रेता छनौटका लागि प्राप्त बोलपत्र मध्ये मकालु प्रकाशन गृहले बिक्री वितरण जिम्मेवारी पाएसँगै प्रकाशनहरू देशका सबै भाग र विदेशमा समेत पुग्न सहज हुने जानकारी। टुकीको भरमा बाँचेको रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 4 हिमगङ्गा बोलगङ्गामा बल्ल पुग्यो बिजुली बत्ती। घर घरमा बत्ती बलेसँगै नागरिक हर्षित। महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले बैंक तथा वित्तीय संस्थाको ब्याजदर ओह्रालो लागिरहेका बेला सुर्खेतको एक सहकारीद्वारा आफ्ना सदस्यहरूलाई राहत प्याकेजको घोषणा। सुर्खेतको लेकबेसी नगरपालिका 9 खाटाखानी स्थित सानो विकास कृषि सहकारी संस्थाले कोरोना प्रभावित सेयर सदस्यलाई आय आर्जन र उत्पादनमा जोड्ने उद्देश्यले ऋणको ब्याजमा भारी छुटको घोषणा गरिएको सहकारीका प्रबन्धक हरिप्रसाद पौडेलद्वारा जानकारी। बागलुङको ढोरपाटनका बाढी प्रभावितको राहतका लागि खडा गरिएको कोषमा हालसम्म रु 1 करोड 65 लाख सहयोग सङ्कलन। कोषको रकम बाढीले उठीबास भएका परिवारको घर पुनर्निर्माणमा खर्च गर्ने नगरपालिकाको योजना। बैतडीको नेपाल भारत सीमा नाका झुलाघाट बन्द हुँदा बैतडीका भारतीय पेन्सनधारी समस्यामा। भारतीय सेना र अन्य भारतीय सरकारी कार्यालयबाट निवृत्त भएका नेपालीले भारतीय बैंक मार्फत नै पेन्सन पाउने गरे पनि कोभिडको असरले आर्थिक समस्या झेल्न बाध्य।
त्रिशुली नदीमा ट्रक खस्दा 3 जना घाइते। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 4 धारापानी नजिकै भैरहवाबाट काठमाडौँ जाँदै गरेको ना 5 ख 9622 नम्बरको ट्रक शनिबार बिहान 5 बजे 80 फिट तल नदी किनारमा खस्दा चालकसहित 3 जना घाइते। कोभिड-19 का कारण झण्डै 6 महिना बन्द रहेको सार्वजनिक यातायात खुल्ला भए पनि यात्रु नहुँदा यातायात व्यवसायीहरू समस्यामा। असोज 1 देखि व्यवसाय खुल्ला गर्ने निर्णय गरे पनि यात्रु नहुँदा समस्यामा परेको व्यवसायीहरूको गुनासो। कोभिड-19 र बन्दाबन्दीका कारण पर्यटक बसमा समेत ठूलो असर। विदेशी पर्यटक नेपाल भ्रमणका लागि नआउँदा पर्यटक बस व्यवसाय सङ्कटमा परेको व्यवसायीहरूको गुनासो। पूर्वाञ्चल क्षेत्रमा प्रत्येक दिन 450 सार्वजनिक सवारी साधन ओहोर दोहोर हुँदै आए पनि हाल यात्रु नहुँदा दैनिक 150 सवारी साधन एक सिटमा एक यात्रु राखेर ओहोर दोहोर गर्न बाध्य। काठमाडौँबाट पूर्वका ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, धनकुटा, सुनसरी, झापा, मोरङ, तेर्थम, उदयपुर, सिराहा र सप्तरी जाने 54 बस कम्पनी मिलेर बनेको पूर्वाञ्चल यातायात व्यवसाय समन्वय प्रणालीद्वारा यात्रु अभावमा आलो पालो बस सञ्चालनमा। काभ्रेको रोसी गाउँपालिकाद्वारा माछा पालनका लागि कृषकलाई अनुदान। कृषकले माछा पालनका लागि संरचना निर्माण गरेसँगै पोखरीको क्षमताको आधारमा माछाका भुरा उपलब्ध गराइएको रोसी गाउँपालिका अध्यक्ष दलबहादुर लामाद्वारा जानकारी। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान काँस जुम्लालाई भारतीय राजदूतावासको सहयोगमा अत्याधुनिक एम्बुलेन्स हस्तान्तरण। कोरोना भाइरसको चपेटामा परेको कर्णालीका लागि भएको एम्बुलेन्स सहयोगले कर्णालीवासीको स्वास्थ्य सेवा प्रवाह सहज हुने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक डाक्टर मङ्गल रावलको भनाई। कोरोना महामारीपछि रोकिएको मध्य पहाडी लोकमार्गको पर्वतखण्डको निर्माण कार्य सुरु। 60% काम सकिएको उक्त योजना कन्स्ट्रक्सन कम्पनीद्वारा वर्षा रोकिएसँगै काम सुरु भएको जानकारी। मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा बागलुङ खण्ड स्तरोन्नतिका क्रममा पर्वतको कुस्मा बजार खण्डको सडक 4 लेनको बन्ने, कुस्माको खरियादेखि डमडारे खोलासम्मको झण्डै 2 किलोमिटर 4 लेनको बन्न लागेको आयोजना प्रमुख आशिष थापा मगरद्वारा जानकारी। व्यावसायिक खेलाडी उत्पादनको लक्ष्यसहित बागलुङको गलकोट नगरपालिका 6 मा भलिबल प्रशिक्षण केन्द्र सञ्चालनमा। स्वच्छ खेल समृद्ध भलिबल हाम्रो नारा, स्वच्छ नगर निर्माणमा हाम्रो अभिभारा भन्ने आदर्श वाक्यसहित प्रशिक्षण केन्द्र सञ्चालनमा ल्याइएको अध्यक्ष श्रीद्वारा जानकारी। इन्डियन प्रिमियर लिग अन्तर्गत शनिबार दुई खेल हुँदै दुई खेल अन्तर्गत रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स तथा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्सले एकअर्काको सामना गर्ने। इन्डियन प्रिमियर लिग आइपिएलमा सर्वाधिक खेल खेल्ने खेलाडी बने चेन्नई सुपर किङ्सका कप्तान तथा विकेट किपर महेन्द्र सिंह धोनी। हालसम्म आइपिएलमा कुल 194 खेल खेल्न सफल। धोनीपछि रैना 193 खेल खेल्दै दोस्रो स्थानमा। इङ्ग्लिस प्रिमियर लिगमा आज शनिबार राति विभिन्न 4 खेलमा प्रतिस्पर्धा हुँदै चेल्सीले घरेलु मैदानमा क्रिस्टल प्यालेसलाई आतिथ्यता गर्दा म्यान्चेस्टर सिटी नवप्रवेशी लिड्स युनाइटेडको भ्रमणमा निस्कने। यस्तै एभर्टनले घरेलु मैदानमा ब्राइटनसँग र न्यूक्यासल युनाइटेडले बर्नलीसँग प्रतिस्पर्धा गर्ने। कोरोना भाइरसबाट संक्रमित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अस्पताल भर्ना। ज्वरो आउने लगायतका कोरोनाका सामान्य लक्षणहरू देखिएपछि ट्रम्पलाई अस्पताल भर्ना गरिएको अधिकारीहरूद्वारा जानकारी। राष्ट्रपति ट्रम्पको उपचारमा संलग्न डाक्टर कनलीद्वारा जारी विज्ञप्तिका अनुसार सावधानी अपनाउनका लागि रेजेनेरोन पोलिक्लिनोल एन्टिबडी मिश्रणको 8 ग्राम खुवाइयो। उक्त औषधि शरीरमा भाइरसको मात्रा घटाउन र छिटो सन्चो बनाउन दिइएको डाक्टरको भनाई। पेचिलो बन्दै भारतको उत्तर प्रदेश स्थित हाथरसमा 19 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार घटना। योगी आदित्यनाथ नेतृत्वको उत्तर प्रदेश सरकारद्वारा सोही प्रकरणमा जोडिएका हाथरस क्षेत्रका अधिकांश प्रहरी अधिकारी निलम्बित। सोही बलात्कारको घटनामा पीडितप्रति प्रहरीको भूमिका विवादित भएको भन्दै चौतर्फी आलोचना भएपछि मुख्यमन्त्री आदित्यनाथको निर्देशनमा एसपी, डीएसपी, इन्सपेक्टर सहित अन्य अधिकारीहरू निलम्बनमा परेको भारतीय सञ्चार माध्यमद्वारा उल्लेख। घटनालाई लिएर राजधानी दिल्ली स्थित जन्तर मन्तरमा व्यापक विरोध प्रदर्शन भएपछि शुक्रबार साँझ मुख्यमन्त्री आदित्यनाथले यस्तो कदम चाल्नु परेको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दम्पति कोरोना भाइरस संक्रमणपछि उत्तर कोरियाका नेता किम जोङ उनद्वारा शीघ्र स्वास्थ्य लाभको कामना।
ट्रम्प र उनकी पत्नी मेलेनिया संक्रमणबाट छिट्टै मुक्त होउन् भन्दै शुभेच्छा सन्देश पठाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु एक्सप्रेस यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु एक्सप्रेस हेर्दै गर्नुहोला। नमस्कार।